जेसिसको आस्थामा नै बढेको कि मानवताको सेवा नै सर्वोत्तम यो चाहिँ कर्म हो भनेर भन्नुभएको छ र यो कर्मलाई आत्मसात गर्दै आजको वार्षिक उत्सव मनाउन आउनु भएको छ। सबैजनालाई हृदयदेखि नै धन्यवाद। सबैजनाको जय होस्। जन्मेपछि मृत्यु त अवश्य हो, हामीले केही पनि लाँदैनौँ। सेतो कात्रोमा गोजी हुँदैन रे, मृत्युपछि कसैको खोजी हुँदैन रे, अनि मसान घाटमा रोजी हुँदैन रे। त्यही भएर हामीले बाँचुन्जेलसम्म एउटा सत्कर्म गरौँ भनेर स्थापना गरेको यो माया घर सबैको घर हो। मलामी राख्ने कर्म गरौँ भन्छ मेरो मन त, आफै भित्र खुसी मिल्छ नखोजौँ।
उत्पादन चाहिँ उहाँको काँटामा हामी बिक्री गर्छौँ। टेन्डर हुनुपर्छ। त्यो स्वीकृत गर्ने अधिकार हामी कहाँ भएको छ। पहिले देश र जनता, त्यसपछि आफूले काम गरेको संस्था, राजनीति गर्दैछ भने पार्टी, सामाजिक काम गर्दैछ भने त्यसको आफ्नो निजी संस्था, त्यसपछि मात्रै आफू सोच्नुपर्छ भनेर हाम्रा आदरणीय अग्रजहरूले, राष्ट्रिय व्यक्तित्वहरूले के के गर्दै गर्ने हुन्छ। कहिलेकाहीँ 10-20 हजार भयो भने अन्त नदेऊ, माया घरमा जाऊ है भन्छु मैले। उनीहरू माया घर नेपालको लागि केही न केही गर्ने सोच मैले व्यक्तिगत रूपमा यहाँ नआइकन बनाएको थिएँ र म यहाँ आउँदा कम्तीमा त्यो कुरा पुरा गरेर आएँ भने कम्तीमा पनि केशव दाईले आफू।
बुवा, भाइ बहिनीहरू अनि ईटहरी जेसिसका सम्पूर्ण मेरा बोर्डका साथीहरू, जेसिस मित्रहरूमा सन्ध्याकालीन नमस्कार। ईटहरी जेसिस 36औँ वर्ष पार गरेर 37औँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा र भविनजी पनि ईटहरी जेसिसको बोर्ड सल्लाहकार, ईटहरी जेसिसमा 2016देखि आबद्ध भएर विभिन्न सामाजिक क्षेत्रमा आबद्ध हुनुभएका उहाँको पनि जन्मदिन। उहाँले नै अघि भनिसक्नुभयो, दुई पटक चाहिँ यो संयोग मिलेको छ ईटहरी जेसिससँग। सम्भवतः ईटहरी जेसिससँग मेम्बर हुँदै गर्दाको यो अन्तिमै जन्माेत्सव हुन्छ होला, किनभने हामी दुईजनै लगभग लगभग 39 वर्ष पुगिसकेका छौँ। जेसिस 40 वर्ष पुगिसकेपछि चाहिँ जेसिसको सदस्य हुँदैन। फेरि जेसिसै भएर चाहिँ यो जन्माेत्सव मनाउने सम्भवतः अन्तिम।
जन्मदिन धेरै धेरै शुभकामना, खुसी रहनु सुखी रहनु, यही छ माया घरको कामना। आज तिम्रो जन्मदिन धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना।
यही खुवाइदिनु, यही खुवाइदिनु।
कार्यक्रम सञ्चालक मेरो प्रिय मित्र ईटहरी जेसिसका महासचिव जेसी विशेष पराजुलीज्यू, त्यसै गरी आजका कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका ईटहरी जेसिसका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट आजको यो ईटहरी जेसिस 36 वर्ष पुरा गरेर 37 वर्ष प्रवेश गरेको उपलक्ष्यमा यो पवित्र मन्दिरमा हामीले आएर जुन एउटा सेवा गर्ने अवसर पाएका छौँ।